चितवन जिल्ला अल नेपाल रासपाको किल्ला भइसक्यो। अब
पुरानाको निधाराम भएको
हाम्रो रवि आउँदैछ।
रवि लामिछानेको जितको पर्खाइमा हुनुहुन्छ तपाईँहरू?
हजुर हजुर।
मेरो बुवा लास्ट अवस्था हुँदा पनि डाक्टरले यहाँ हुँदैन, तपाईँ लैजान सक्नुहुन्छ भनेर त्यो भन्दा पनि मैले बुवालाई लिएर आएर घर छोडाएर मैले यहाँ चितवनमा रुममा राखेर म रवि दाईको विजयको पर्खाइको लागि बसिरहेको छु। गोर्खाबाट म यहाँ आएको छु। पहिला पनि यसरी नै साथ दिएको हो।
रवि दाईले जित्नुहुन्छ भनेर ढुक्क हुनुहुन्छ? उपस्थित हुनुभएको छ यहाँ रवि लामिछाने, देख्न सकिन्छ दृश्यमा। दर्शकबिन, कुनै मेलाको रौनक जस्तो यो रौनक देख्न सकिन्छ। यो चितवन क्षेत्र नम्बर 2 को रौनक हो। यति बेला यो क्षेत्र नम्बर 2 मा मतगणनाको कार्य भइरहेको छ र यहाँका स्थानीय अथवा मतदाताहरू यसरी आएर यहाँ मत अपडेट सुन्नका लागि प्रतीक्षारत हुनुहुन्छ। देख्न सकिन्छ यति ठुलो सङ्ख्यामा यहाँ आएर उहाँहरू बिहानैदेखि मत गणना अथवा मतको अपडेटका लागि बसिरहनु भएको छ र यहाँ नाचगान गरेर यो चाहिँ समय व्यतीत गरिरहनु भएको छ। उहाँहरूसँग हामी कुराकानी पनि गर्छौँ, उहाँहरूको नाचगान हेर्छौँ र यहाँको माहौल देखाउँछौँ। दर्शकबिन, देख्न सकिन्छ यहाँ गीत देख्न सकिन्छ। दिदी नमस्कार, नमस्कार।
मिली हाम्रो रवि आउँदैछ।
दिदी नमस्कार, नमस्कार।
नमस्कार।
मत सुन्न आउनुभयो?
हजुर।
कति बजीदेखि आउनुभएको?
हामी बिहानको 11 बजीबाट है।
ओहो, बिहानदेखि अहिलेसम्म यही हुनुहुन्छ। के छ रौनक कतिको छाइरहेछ? कसले जित्ने हुन्थ्यो?
त्यो त दुई मात्रै छैनन्, रवि सरले जित्नुहुन्छ नि।
रवि लामिछानेको जितको पर्खाइमा हुनुहुन्छ तपाईँहरू?
हजुर हजुर।
भात नखाने, भात नखाने हामी, भात नखाने हामी खाना पनि खानु पर्ने नखाने।
खानै नखाई नखाई बिहानदेखि उहाँहरू यहाँ पर्खिरहनु भएको छ, नाचगान गरिरहनु भएको छ। रवि लामिछानेको जितको पर्खाइमा छौँ भनिरहनु भएको छ।
रवि दाईको पर्खाइमा छौँ।
के छ, घन्टी बजाएर आउनु भएको छ?
मैले गोर्खा पालुङटारमा मैले चाहिँ मत हाल्ने गोर्खा पालुङटारमा हो। मैले चाहिँ तपाईँको चाहिँ हिजो मत हालेर मेरो बुवा लास्ट अवस्था हुँदा पनि डाक्टरले यहाँ हुँदैन, तपाईँ लैजान सक्नुहुन्छ भनेर त्यो भन्दा पनि मैले बुवालाई लिएर आएर घर छोडाएर मैले यहाँ चितवनमा रुममा राखेर म रवि दाईको विजयको पर्खाइको लागि बसिरहेको छु। गोर्खाबाट म यहाँ आएको छु। पहिला पनि यसरी नै साथ दिएको हो। रवि दाईले राम्रो काम गर्नुहुन्छ भने हामीलाई पुरा विश्वास छ। रवि दाई रहन्जेल हामी सधैँ साथ दिन तयार छौँ। हामी यो गोर्खालीको चुनौती हो।
दृश्य देख्न सकिन्छ दर्शक, उहाँहरू एका बिहानैदेखि उहाँ बसिरहनु भएको छ, यता मादल बजाइरहनु भएको छ, नाचगान गरिरहनु भएको छ। यहाँ बिहानदेखिको दर्शक यहाँ देख्न सकिन्छ। दिदीहरू कसको जितको पर्खाइमा हुनुहुन्छ? रवि दाईले जित्नुहुन्छ भनेर ढुक्क हुनुहुन्छ? देख्न सकिन्छ उहाँहरू रवि लामिछानेको जितको पर्खाइमा हुनुहुन्छ। बिहानदेखि खाना नखाई नखाई
भइसक्यो भइसक्यो, पर्खाइमा जित भइसक्यो, घन्टी बजिसक्यो,
घन्टी बजिसक्यो।
किल्ला भइसक्यो। चितवन जिल्ला अल नेपाल रासपाको किल्ला भइसक्यो। अब
देख्न सकिन्छ दर्शकबिन, मत परिणाम, अन्तिम मत परिणाम आउन बाँकी नै छ, तर उहाँहरू घन्टी बज्यो भनेर लागिरहनु भएको छ। हुन पनि मतान्तर एकदमै धेरै छ रवि लामिछानेको, जसको 5 गुणा बढी मतान्तर रवि लामिछानेले अगाडि बढाइसकेका छन् भने अन्य उम्मेद्वारको हकमा उहाँको मतान्तर एकदमै अगाडि छ। दर्शकबिन, यहाँ बिहानैदेखि एका बिहानैदेखि हामीले बिहान पनि यहाँको दृश्य तपाईँलाई देखाएका थियौँ। एका बिहानैदेखि आएर बस्नुभएका समर्थकहरू यो रात छिप्पिँदै गर्दाखेरिसम्म पनि यही सडकमा बस्नुभएको छ, पल पलको मत अपडेट सुन्नका लागि, मत अपडेट जान्नका लागि बसिरहनु भएको छ। तपाईँले गीत गाउने
एकैछिन एउटा गीत। ए नयाँ युग रेलीमा नयाँ दिन आएको छ, पुरानाको निधाराम भएको छ, नयाँ युग।
दर्शकबिन देख्न सकिन्छ यति ठुलो भिड छ यहाँ, यो भिड थाहै नसक्नेको भिड छ। यहाँका मतदाताहरू एका बिहानदेखि आएर अहिलेसम्म बसिरहनु भएको छ र यहाँको दृश्य हामी तपाईँलाई देखाउँ। दर्शकबिन, यहाँ एकदमै रौनकता छाएको छ, रौनकता छाएको छ। बिहानैदेखि मतदाताहरू यहाँ आएर प्रतीक्षारत हुनुहुन्छ। बाहिरको के छ माहौल हामी योभन्दा बाहिर पनि देखाउँछौँ दर्शकबिन। यतापट्टि देख्न सकिन्छ, यहाँ पनि एकदमै प्रतीक्षारत हुनुहुन्छ उहाँहरू। यहाँ योभन्दा भित्रपट्टि यो चितवन क्षेत्र नम्बर 2 को मतगणना भइरहेको छ, यहाँ मतगणना भइरहेको छ र हिजोदेखि भएको मतगणना अहिले पनि सकिने अवस्था छैन, किनकि त्यो भोलिसम्म पनि निरन्तर जानेवाला छ। 87,000 समथिङ मत खसेको छ र अहिले सबैभन्दा माथि रवि लामिछाने हुनुहुन्छ र उहाँहरूले मतान्तर बढाएको बढाए हुनुहुन्छ। उहाँको मत सुन्नका लागि धेरै जस्तो समर्थकहरू यहाँ आएर बसिरहनु भएको छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने देख्न सक्नुहुन्छ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आउनुभएको छ भने यतापट्टि जनताहरू उहाँलाई भेट्न र उहाँलाई हेर्नका लागि देख्न सक्नुहुन्छ। उहाँको मत परिणाम सुन्नका लागि यति धेरै यहाँ उपस्थित हुनुभएको छ। यहाँ रवि लामिछाने देख्न सकिन्छ दृश्यमा, उहाँले म पछि आउँछु तपाईँहरूलाई भनेर यहाँबाट सन्देश दिइरहनु भएको छ। उहाँलाई निहुरेर ढोगिरहनु भएको छ, अभिनन्दन गरिरहनु भएको छ। दर्शकबिन, रवि लामिछानेले भित्रबाट यो मतगणना स्थलको दृश्य हो, देख्न सकिन्छ। रवि लामिछानेले यहाँ आएर यहाँका आफ्ना समर्थकहरूलाई अभिनन्दन गर्नुभएको छ।